नमस्कार, मेरो नाम दत्त कुमार लिम्बू। म खोलाखालीको सुक्खा डाइरेक्टर हुँदै म अहिले सुम्निमा पारुहाङको कोषाध्यक्ष छु। र यो कोषाध्यक्ष हुँदाखेरि मलाई देश विदेशबाट आएको पैसा रकमहरू यो किसिमले मैले राखेको छु हर हिसाबहरू। जस्तै एक्जाम्पल किराँत राई यायोखा अथवा यो धरान समाज युके, के अरे चामलिङ, हाम्रो के चामलिङ भन्छ भने चाहिँ के अरे भगवान चामलिङ हो, यसरी उनीहरूको मार्फतबाट यसरी आएको यसरी आएको भनेर हरेक हर हिसाबहरू हामीले यसरी राखेका छौँ। र यो हर हिसाब मात्रै नराखेर यसलाई चाहिँ हामीले कम्प्युटरलाइज पनि गरेका छौँ। र भोलि हामी त्यो कम्प्युटरलाइजबाट पनि तपाईँको वेबसाइट खोलेर तपाईँहरूले हेर्न सक्नुहुनेछ। र भन्दै म अहिले थोरै कुरा मैले जिज्ञासा राख्न चाहेको छु। के हो भन्दाखेरि यहाँ मिडियाबाट नानाभाती तपाईँको बैरी भन्छ, पहिलेको शब्द दुश्मन भन्छ, तर अपोजिसन भन्छ, हामीलाई बनाउनु नदिने, भत्काउन नदिने, यो देशमा यस्तो खालको चलिरहेको हुनाले मेरो विषयमा व्यापक हल्ला भएको हुनाले म आज एउटा प्रस्तुत गर्नु गइरहेको छु यो हाम्रो सुम्निमा पारुहाङको हर हिसाब कसरी राखेको छ भनेर। र म के भन्छु भने यो म अहिले सबै पढेर म करोडौँ मान्छेको पढेर सुनाउन सक्दिनँ, तर एक्जाम्पल चाहिँ मैले कसरी गर्छु भन्ने कुरोहरू चाहिँ प्रस्तुत म गर्न चाहन्छु। यसमा तपाईँहरू ढुकाउनुहोस्, मैले केही लिएर जानु छैन, मैले केही के अरे पैसा भ्रष्टाचार गरेर मैले केही उपलब्धि गर्नु छैन। जस्तो हाम्रो माननीय हर्क साम्पाङज्यूले भन्नुभयो, म एक रुपियाँ खाँदिनँ, मैले एक रुपियाँ खाएको छ भने यो देश पनि के अरे धरान छोड्छु, म एकतिर बस्छु भन्नुभएको छ। त्यस्तै हो, म पनि त्यस्तै हो, त्यस्तै व्यक्ति हो। उहाँकै संरचनामा, उहाँकै के अरे काममा एकदमै म चुस्त दुरुस्त भएर हिँडेको छु। हुन त लेखाइमा गडबडी होला, तर त्यो नसोचिदिनुहोस्। ब्याङ्कमा पनि मैले के गरेको छु भनेको उसैको व्यक्तिको नाममा, किनभने भोलि त्यो व्यक्तिले खोज्छ होइन, त्यो व्यक्तिले खोज्छ, अनि त्यो व्यक्तिले खोज्दाखेरि चाहिँ ब्याङ्कमा तपाईँको नाम छ। अनि अर्को कुरो खर्च गर्दा यसमा के छ भने खर्च गर्दाखेरि चाहिँ तपाईँको हाम्रो कमिटी हुन्छ, कमिटीमा बिल भाउचरहरू चुस्त दुरुस्त राखेर तपाईँको कोही भ्याट बिल हुन्छ, कोही पान बिल हुन्छ, तिनीहरू चुस्त दुरुस्त राखेर हाम्रो कमिटीले यस गरेपछि अनि त्यहाँदेखि यस भनेपछि मात्रै बल्ल तपाईँको हाम्रो माइनट बुकमा उल्लेख गरेपछि चाहिँ बल्ल हामी त्यसको चाहिँ बिल भाउचरहरू पैसा तिर्ने चलन छ। र यो पैसा आउँदाखेरि समय समयमा गर्नु पर्थ्यो, तर अब के भयो भन्दाखेरि चाहिँ हाम्रो माननीय ज्यूले चाहिँ पहिले पहिले वाचन गर्नुहुन्थ्यो, आज पैसा यति उठ्यो यति उठ्यो भनेर, आज यति आयो यति आयो भनेर, अनि पछि त्यतिकै रह्यो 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 कामले व्यस्तताले, तर हिसाब चाहिँ चुस्त दुस्त मैले राखेको छु। एक्जाम्पल यहाँ कस्तो छ भने एक्जाम्पल मैले भन्नु खोजेको यो पहिलो पानामा सुनाउँछु। यो पहिलो पाना दिने व्यक्तिहरू चाहिँ के अरे तपाईँको ब्याङ्कमा राख्दाखेरि त्यति बेला चाहिँ त्यति के अरे वाचन भएको थिएन। म यो एउटा एक्जाम्पल म भन्न चाहन्छु। यो चाहिँ 2080 6 महिना 20 गतेदेखि पैसा सुम्निमा पारुहाङबाट आएको हो। अब मैले चाहिँ यसरी रेकर्ड गरेको छु। सोफिया राई काठमाडौँबाट पहिले 20,000 दिनुभयो, त्यस पछाडि 30,000 दिनुभयो। अनि त्यस्तै यिनै रेकर्ड हुन्छ हाम्रोमा, पहिलो पहिलो किस्ता र दोस्रो किस्ता गरेर तपाईँको गर्नुहुन्छ। अनि दोस्रोमा चन्दा संयोग लिम्बू, चन्दा संयोग लिम्बू हङकङबाट उहाँले 50,000 दिनुभयो, हो यसरी लेखिँदैछ। र यसमा चाहिँ स्वर्गीय आमा हरिमाया लिम्बूको स्मृतिमा भनेर हामी जहिले पनि त्यसरी गर्छौँ। अब जस्तै यो के अरे चन्दा संयोग लिम्बू हङकङबाट स्वर्गीय आमा हरिमाया माया लिम्बूको स्मृतिमा उहाँले 1 लाख दिनुभएको थियो। अनि त्यति बेला हामीले ब्याङ्क खोलेको थिएन, तर त्यसको इमान्दारी साथमा हामीले चाहिँ पछि त्यसको के अरे ब्याङ्कमा हालेर चाहिँ हर हिसाबहरू राखेका छौँ। जस्तै विष्णु राई, शान्ता राई छोरी रेजिना राई, अनि छोरा सुवेश राई र युके एलजी बोर्डबाट 1,01,155 हो। यसरी नै हामीले रेकर्ड गरेका छौँ। अनि सासी देवी राई, छोरा इसाहाङ राई, प्लेटफर्म युके, अनि के चाहिँ उहाँको गाउँ इलाम सुर्केबाट भनेर हो यसरी 25,100 हो यसरी गरेको छ। बुद्धिराज लक्सम्बाबाट 50,000, एक्स सार्जन सम्मान राई 21138266 QGE भनेर उहाँको आर्मी नम्बर सहित गरेर 21,105 रुपियाँ गर्नुभएको छ। त्यस्तै दिलकुमारी राई साम्पाङ खोटाङ युकेबाट 50,000 हो। यसरी नै गरेर अब कोही व्यक्तिले चाहिँ यसको दोस्रो पनि के अरे पठाउने व्यक्तिको चाहिँ फेरि जहाँ जुन गते आउँछ होइन त्यही गते नै ठ्याक्कै राखेको हुन्छ। अनि यसलाई चाहिँ के गर्छौँ, यताको पनि पछाडिको पनि नाम जोडेर अनि हामी कम्प्युटरमा निकाल्छौँ र पछि हामी शिलालेखमा तयारी गर्छौँ। यो शिलालेखलाई तयारी। अब जस्तै दिलकुमारी राई साम्पाङ खोटाङ युकेबाट 50,000, राम राई भोजपुर हाल युकेबाट 1,00,338 रुपियाँ हो यसरी। अनि अर्को चाहिँ के हुन्छ, गुप्त थुलुङ गङ्गा नाम थुलुङबाट स्वर्गीय बाबा पूर्णबहादुर नाम थुलुङ र आमा फुलमाया बाइङमा चामलिङ स्मृतिमा चाहिँ 20,105 रुपियाँ, नेत्र फागो चौङबाङ बाङ बेल्जियमबाट 12,000, अनि नन प्रसादबाट 12,000 र रामकृष्ण सुनिता परिवारबाट 12,000 हो। यसरी तपाईँको रेकर्ड गर्दै अन्तमा हामी के गर्छौँ, जस्तै अब कसैले स्वर्गीय लेफ्टिनेन्ट बसन्त राईको स्मृतिमा उहाँको श्रीमती पम्फा राई धरानबाट चाहिँ उहाँले चाहिँ 1,00,050 रुपियाँ गर्नुभएको छ। दिपेन्द्र हो। यसरी तपाईँको गरेर जम्मा यो टोटल, यो सबै टोटल गर्दाखेरि 8,29,690 हो। यसको टोटल, यसको पनि यसको टोटल, अनि यो सबैको हिसाबको टोटल मुनि राखेर चाहिँ हामी पारदर्शीको साथमा राखेको हुन्छ। र तपाईँहरूलाई जानकारी के गराउनु चाहन्छु भने यो एउटा समीक्षा पनि हो। अब हाम्रो सुम्निमा पारुहाङ पनि छिटो सुरु हुँदैछ र यसमा इन्जिनियरिङको अलिकति व्यवस्थापन गर्नलाई हामीलाई चर्को परिरहेको छ, किनभने भोलि विश्वलाई एउटा चकित पार्ने हाम्रो उद्देश्य छ। जस्तै अब पल फलामी पुल बनाउँदाखेरि 57 मिटर विश्वमै के अरे लामो धनुकाँड हो, यस्तो खालको हामी संरचना गर्ने व्यक्तिले तपाईँहरूले नसोचिदिनु होला यो मान्छेले पैसा गडबड गर्यो भनेर र हल्लाको पछाडि नलागिदिनु होला। हामी इमान्दारको साथमा काम गर्छौँ। अब जस्तै यहाँ आदिवासी जनजाति महासङ्घ अस्ट्रेलिया हो, उनीहरूले पैसा दिएको सर र र र र र गरेर हिसाब अन्तमा कति रहेछ भने युरो चाहिँ तपाईँको 4,871 रुपियाँ, तर यसलाई नेपालीमा कन्भर्ट गर्दा चाहिँ 7,48,723 रुपियाँ 20 पैसा एक्जाम्पल हो। यसरी हामी चाहिँ हिसाबहरू राखेका छौँ। यो हिसाब मात्रै यहाँ मात्रै राख्दैनौँ, हामी जहिले पनि कम्प्युटरमा पनि राख्ने गर्दछौँ। त्यसले गर्दाखेरि तपाईँहरूले त्यस्तो अनौठो नसम्झिनु होला। र अनि अर्को यता हाम्रो यो के अरे हाम्रो माननीय हर्क साम्पाङज्यू युके जाँदाखेरि पनि त्यसरी नै गरिएको छ। अनि म सबभन्दा जो जो त्यहाँ के अरे अध्यक्षहरू हुनुहुन्थ्यो, भगवान सिंह, अनि हाम्रो यता भास्करहरू, अनि अरू हाम्रो धरान समाज युकेका समितिका दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले जस्तो खालको मलाई हिसाब देखाउनु भएको छ त्यस्तै मैले चुस्त दुरुस्त राखेको छु। अनि अर्को कुरो तपाईँहरूकोमा कतिको यहाँ ठेगाना त आएको छ होइन, नाम कतिको आएको हुनसक्छ। अब जस्तै इक्जाम्पल यो भगवान चामलिङको एकचोटि चाहिँ कस्तो आएको थियो, 24,50,000 आएको थियो। त्यति बेला नामलिस आएको थिएन, नामलिसै आएको थिएन। अनि पछि उहाँ भगवान चामलिङज्यूले नामलिस पठाएर त्यो नामलिस मैले यसरी यहाँ रेकर्ड गरेको छु। सायद राम्रो तपाईहरुलाई वाचन भएन होला, यसमा चाहिँ म क्षमा प्राप्ति चाहन्छु। यहाँ सबै तपाईँको लेखेर राखेको छ र तपाईहरुले हाम्रो वेबसाइटमा हेर्न सक्नुहुन्छ। र यसमा नाम तपाईहरुको टुटीफुटी केही छ त्यो तपाईहरुले मलाई चाहिँ के अरे फोन मार्फत भन्नुहोला, म यसमा सच्याएर राखिदिन्छु। हाम्रो जस्तै भगवान चामलिङज्यूले लेख्नु पठाउनु भएकोमा प्राय जस्तो इङ्ग्लिसमा लेखेको छ, यो पनि त्यसरी सदाको छ। कसैले 1,70,100 गरेको छ। यस्तो गर्दै उहाँहरूले जम्मा भगवान चामलिङज्यूको उसबाट चाहिँ त्यसरी हिसाबहरू आएर चाहिँ यो सबै हामीले मिलाएर राखेको छ। यसमा तपाईहरुको छुट भएको नामहरू र तपाईहरुलाई केही छ, अब यो सबै अहिले मैले भन्न सक्दिनँ। जस्तै किराँत यायोखा भन्ने हैन, नटिङहाम, अब यस्तो ननिङटन, अब यसरी किराँत राई यायोखा अब केन्द्र ग्याम्बल अफ ल्यान्ड युके भन्ने हो, यसरी चाहिँ पठाएको 1,16,000 3 16 लाख 1,16,000 कति हो 11 लाख एक यसरी पठाएको छ। अनि 2,12,000 हो यसरी पठाएको छ। अब यसरी तपाईहरुको यो सबै हिसाब किताबहरू चाहिँ यो पठाएकोमा तपाईहरुको केही समस्या छ भने भन्नुहोला र यो बाहिरको कुरा नसुनिदिनु होला। बाहिरले जे पनि भन्न सक्छ। बाहिरको कुरो चाहिँ के छ भन्दा जसरी कमजोरी देखाएर यो सुम्निमा पारुहाङ नबनोस् अथवा यो के अरे नगरोस् भन्ने कति हुनसक्छ। तर हामी हुन त फुटबल ग्राउन्डमा पक्ष विपक्ष फुटबल खेल्दाखेरि म नै जित्छु, उसलाई खुट्टा छिर्के लाएर भए पनि म जित्छु भन्ने हुन्छ। त्यस्तो खुट्टा छिर्केमा नलागौँ, अर्काको खुट्टामा छिर्के लाएर गोल गर्नुभन्दा राम्रो गेम गरेर गोल गरौँ भन्ने मेरो लागेको छ। र तपाईहरुलाई कस्तो लाग्छ? अब हाम्रो भास्कर भयो, किराँत आयोगका युके कमिटीहरू भए हैन, किराँत, अनि त्यहाँदेखि तपाईँको सबैको यहाँ मैले चाहिँ नामहरू राखेको छु। अनि यो जब यसरी आएपछि यहाँ के भन्छ, ब्याङ्क, यो चाहिँ सबै ब्याङ्कमा लोड गर्यो भनेको छ। यो सबै कतिले तपाईँको यहाँ नाम दिएको छ, कोही मिस्टेक हुनसक्छ। यो कसैले चाहिँ यहाँको परदेशी दिदी बहिनी बचत साइप्रस भनेर भनेको छ, त्यसको सबै मैले 14 जनाको नाम लेखेर चाहिँ सबै जोडेर कति भन्ने 1,11,100 यस्तरी सबैको नामहरू राखेर, यो नाम राख्नु मात्रै ठुलो कुरो होइन, सबभन्दा कुरो ठुलो चाहिँ यहाँ आएको पैसा चाहिँ ब्याङ्कमा लाउनु नै ठुलो कुरो हो। तपाईहरुले पछि ब्याङ्क डिटेल पनि म देखाउन सक्छु, ब्याङ्कमा गएर सोद्धा पनि हुन्छ। हाम्रो सुम्निमा पारुहाङ दर्ता भएको हो र हामी अडिट साले पछि गर्छौँ। अब म यस्तो मेरो के अरे ऊ छ कि अब यो असार मसन्तमा एकदम के अरे कसरतको साथमा मैले अडिटिङ गराउनु पर्छ। अडिटिङले एक रत्ती छोड्दैन, फल्नाले दिएको पैसा कहाँ छ, यो बुकमा लेखेको खोइ कहाँ छ, यो फल्नाले आएको पैसा खोइ भनेर उहाँले नसोधी गर्नुहुन्न। एकजनाको मैले के अरे मिस्टेक गरेँ भने मेरो गोजीको पैसा तिर्छु म, एक कसम खाएर भनेको छ, त्यस्तो खालको व्यक्ति हो। र यसरी अपभ्रंश नफैलियोस्, नफैलाउनु पनि, किनभने धरानलाई माया गरौँ। धरानमा सुम्निमा पारुहाङको प्रतिष्ठा के अरे मूर्ति राखियो भने त्यहाँ हरेक हामीले चाहिँ भनौँ कामहरू गरेका छौँ, त्यसलाई चाहिँ एकदमै विश्वमा चर्चित हुने खालको गरेका छौँ। अनि दोस्रो कुरो पर्यटन भित्रियोस् र हाम्रो धरानको सुन्दरीलाई हेर्नु देश विदेशका दाजुभाइ तथा दिदीबहिनी आओस् भन्दै मेरो सानो मन्तव्य म यिनै पनि पो अन्त गर्न चाहन्छु। हवस् त, सेवा राधन।
प्रश्न।